यो झार एकदम बन्जडा जस्तो बनाइराखेको छ। अनि त्यसलाई चाहिँ एउटा डस्टबिन, यो बिर्तामोडकै डस्टबिन त्यहाँ त्यस्तो खालको बनाएको छ। तर यो यति बेलासम्म उहाँहरूको जनचेतना खुलेन।
हस्, अब मैले छोट्याउन भने।
तर अहिले भोटको टाइममा चाहिँ उहाँले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि मेरो चाहिँ के हुन्छ भने यहाँबाट जितेर जाँदाखेरि त्यसको सम्पूर्ण हुनेछ। धन्यवाद।
हस्, धर्मशिलाजी छोटोमा।
हुन्छ, सबै प्रश्नकर्ता साथीहरूलाई फेरि पनि धन्यवाद। मलाई चाहिँ प्रश्न आएको छैन, तर मैले मेरो कुरा केही राख्नुपर्छ भन्ने अनुभूति गरेँ। 51 बिघा जग्गाको कुरो उठ्यो। म पहिलो कुरो के चाहन्छु भने 2058, 59, 60तिर नै त्यो 51 बिघा जग्गा किन दिइयो? मेरो प्रश्न, किन दिइयो? जो हामी भूमिगतै थियौँ त्यो बेला दिने काम भयो। यदि राज्यले 2021 को भूमि सुधार अन्तर्गत हकभन्दा बढी कम्पनीमा लगेर कुनै नेपालीले काम गर्छु भन्छ भने दिने भनेर कानुन पास गरेको थियो। कानुन विपरीत किन त्यो जग्गा दियो? मेरो आफ्नै प्रश्न छ। यदि जग्गा दिइसकेपछि त्यहाँका नागरिकलाई किन दुःख दियो? मेरो यो अर्को प्रश्न छ। यो राज्यले जुन खालको काम गरेको छ र पछिल्लोचोटि तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु, त्यहाँ बस्नुहुने मेरा पनि सात घर आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले राजनीतिक दललाई उम्मेदवारको हैसियतले त्यहाँ प्रवेश निषेध भन्नुभएको छ। बुझेँ, मैले बुझेँ। त्यसपछि साथीहरू प्लिज साथीहरू, म कुरा मेरो तपाईँहरूको कुरा सुन्यो, हाम्रो पनि कुरा सुन्नुहोस्। त्यसपछि हामीले हाम्रो पार्टी अध्यक्ष झापा आउनु भएको बेला मर्निङ वाक गराइराख्दाखेरि त्यहाँ लगेर त्यहाँ पीडितहरूको तर्फबाट ज्ञापन पत्र लिएका छौँ र त्यसका लागि हामी निरन्तर पहल गरिराख्दा पनि हामीले काम गर्न सकेका छैनौँ। 51 बिघा जग्गा पहिले किन बसोबास गराइयो, किन पछि रोकियो, मेरो प्रश्न राज्यसँग छ। अर्को कुरा के हो भने साथीले कुरा उठाउनु भएन, सायदै वरिपरिका मात्रै छन् होला। हामीसँग रेलवे लाइनको पनि प्रश्न छ। यहाँ रेलवे लाइनका कोही आउनुभएको छैन होला। हाम्रो झापामा रेल लाइन विस्तार गर्ने भनेर मेचीदेखि पश्चिम झन्डै इन्डोवालासम्मको जग्गा रोकिएको छ, रोका भएको छ। त्यो पीडितहरू आउनुभएको छन्, सायद मैले उहाँहरूको कुरा सुनिराखेको छु। त्यसै गरी अहिले एउटा प्रश्न उठ्यो, नदीजन्य सामग्री निकाल्ने क्रममा प्राकृतिक के अरे खानीजन्य ऐन बन्छ, त्यसको त्यो ऐनमा त्रुटि भएका कारणले गर्दा र अहिले त्यो बनेको ऐनले क्रसर व्यवसायीहरू मारमा छौँ भनेर मसँग डेलिगेसन आइराख्नु भएको छ। त पहिलेदेखि हामीले यो कुरा हुनु हुँदैन भनेका थियौँ, ऐनमा संशोधन गरौँ भनेको हामीले सकेका छैनौँ, जसले गर्दा अहिले नदीमा अनधिकृत हिसाबले सामग्रीहरू निकाल्दाखेरि हाम्रो नदी छेउछाउका बासिन्दाहरू सङ्कटमा हुनुहुन्छ। सायद अघि एकजना साथीले त्यो क्वेसन उठाउनु भयो। यस्ता थुप्रै समस्या छन् साथीहरू। मुख्य कुरा त के रहेछ भने यहाँ उम्मेदवार साथीले कुरा उठाउनु भयो, मानव उहाँहरू मेरा आदरणीय उम्मेदवारज्यूहरूले कुरा उठाइराख्दा फेरि पनि जति डोरी बाटे पनि गाँठो एउटै भन। अर्को कुरा साथीहरूलाई म के राख्छु भने जेनजी साथीहरू, म तपाईँको उमेर अहिले जेनजी उमेरकै अवस्थामा म भूमिगत भएँ र मैले के उद्देश्य लिएर भूमिगत भएँ। आज तपाईँहरूको ती 45 जना हाम्रा महान आमाका छोराछोरीको हत्या भइराख्दा म आफै पनि एउटा शहीद परिवार, मेरो आफ्नै ढङ्गले प्लिज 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 एकछिन त्यसपछि कुरा राखेर त अब हामीले यो देशलाई परिवर्तनको एउटा शिखरमा पुर्याउँ ताकि अब देशमा आन्दोलन नहोस् र हामी जस्तो शहीद पर्नु नपरोस्।
हस्, हस्, धर्मशिलाजी सकाउँ अब। हस्, धन्यवाद, धन्यवाद। अभिषेकजी आउनु भएको छ, उहाँलाई एक स्टेटमेन्ट राख्न दिउँ।
मलाई तपाईँलाई बोल्न दिनुभएको छ, त्यसकारण म आएको कुरा मैले इन्फर्म गराएको तपाईँलाई। प्लिज एकछिन, उहाँ उम्मेदवार हुनुहुन्छ, मेरा छेउमा बस्नु भएको छ, मलाई सम्बोधन गर्नुहोस्, तपाईँलाई मैले आफूले जानकारी गराएको छ। प्लिज एकछिन, मैले आज तपाईँलाई एउटा कुरा भन्दै गरौँ, 23 गते धमाधम नेपाली आमाका सन्तानहरूको हत्या हुँदै गर्दा म आफू शहीद प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको हिसाबले सुरेन्द्र सिग्देल, सुदर्शन सिग्देल काठमाडौँ हुनुहुन्छ, गोकर्णमा शहीद पार्क, गोकर्ण शहीद पार्कको अध्यक्षलाई प्लिज यो मान्छे मर्नबाट रोकौँ न, राष्ट्रमा एउटा वार्ता र छलफलबाट नागरिकको अधिकार कुरा सुनौँ भन्ने म आफै हो।
ओके, अब यहाँ यो अहिले प्रश्नको जवाब हो धर्मशिलाजी।
त्यस कारणले गर्दा मैले प्लिज, त्यस कारणले जेनजी साथीहरू, हामीले तपाईँहरूले भनेको कुरा पहिले नै लागू गर्नका लागि हामी मृत्युलाई जितेर हिँडेका मान्छे, तपाईँहरूको साथमा छु म, प्लिज।
ल, धर्मशिलाजी अब एकछिन रोकौँ। धन्यवाद धर्मशिलाजी।
धन्यवाद।
अभिषेकजीको एक स्टेटमेन्ट सुनौँ, त्यसपछि हामी अन्त्यतिर छौँ कार्यक्रमको।
धन्यवाद।
उहाँलाई पालो पालो गरौँ न, उहाँलाई दिउँ पहिला, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ अनि आउँछु,
ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, सुनौँ न।
उहाँको सुनौँ न। ल ल, तपाईँ क्वेसन भन्नु रे, ल
ल क्वेसन।
ल तपाईँ क्वेसन।
कसलाई कसलाई?
धर्मशिला दिदीलाई हामीले हाम्रो ठाउँबाट जिताएको, हामी एउटै गाउँको है, मेरो प्रोजेक्ट सेन्चुरी हो है।
ओके,
धर्मशिला दिदीलाई हामीले हाम्रो गाउँबाट जिताएर संसद पठाएको। उहाँ पूर्व शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला। त्यति बेला हामीले भूमि सुधारको लागि डेलिगेसन के थियो भने कट्ठाको 50,000 तिर्नुपर्ने अनि धनी पुर्जा पाउने थियो। दिदी हामीलाई प्रधानमन्त्री भेटाइदिनु भनेर हामीले डेलिगेसन वेणुकुमार चामलिङको संयोजकमा हामी गएको तपाईँलाई थाहा छ। तपाईँले कस्तो खालको हामीलाई प्रतिक्रिया गर्नुभयो, तपाईँले हामीलाई के सहज वातावरण गराइदिनु भयो त्यहाँसम्म पुग्दाखेरि। अनि अर्को कुरो, हाम्रो भनेको क्षेत्र एकदम चुरे पर्छ। चुरे क्षेत्रको लागि तपाईँ आफ्नो सरकार हुँदाखेरि तपाईँले के के पहल गर्नुभयो त्यो भनिदिनु। अनि सिँचाइको लागि तपाईँले के कस्तो योजनाहरू बनाउनु भयो त्यो पनि क्लियर गरिदिनु पर्यो।
हस्, आयो कुरा आयो। अब म अभिषेकजीसँग जान चाहन्छु। अभिषेकजी आउनु त।
ठिक छ, तपाईँको प्रश्न उहाँले टिप्नुभयो होला, सकियो है।
अहिले माथि बुधबारेमा
ल ठिक छ, म चाहिँ तिलबहादुर राई अभिषेक, जनता समाजवादी पार्टीबाट। आज अब यो इलेक्सन डिबेट भइरहेको रहेछ, जानकारी त मलाई पनि भएन।
जानकारी त थियो, अलि ढिलो भयो।
होइन, जानकारी त अब कसरी हुन्छ, अब सार्वजनिक गर्नुभएको थियो, कल गर्नुभएको थियो, कसरी?
सबै उम्मेदवारलाई बराबर जानकारी गराएको हाम्रो सक्यो। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, आफ्नो धर्म
ठिक छ, जवाब सुनौँ।
ठिक छ होइन।
ल जवाब सुनौँ न।
अब के छ भने मेरो उम्मेदवारी चाहिँ किन भने पटक पटक सबैलाई हेरिसक्नु भएको छ, हाम्रा क्षेत्रवासी आमा बुवा दाजुभाइ सबैले। म मिथ्या कुरा गर्दिनँ, भुइँ मान्छे हो, भुइँ मान्छेकै समस्या समाधान गर्नलाई आएको हो होइन, त्यसैको लागि मेरो उम्मेदवारी हो। अब रह्यो 51 बिगा, 51 बिगाको कुरो आइराख्दाखेरि 51 बिगाको उत्पत्ति कसरी भयो, के भएर भयो, यो त पुरानै राजनीतिक दलले गरेका हुन् सबै। अहिले आउँछन् सुकुम्बासीको समस्या, हामी निर्वाचनको समयमा निर्वाचनमा होमिरहँदा सुकुम्बासी समस्या हामी गर्छौँ भने सुकुम्बासीको मत बटुल्नको लागि।
सुकुम्बासी निजी जग्गालाई त रेल भनेर रोकिरहेछ सुकुम्बासी।
तर के छ भने यो 51 बिगामा पनि त्यस्तै, त्यो भएकोले गर्दाखेरि 51 बिगाको कुरोमा जे छ यसमा चाहिँ
होइन, निजी सम्पत्ति भोलिपल्ट हातमा रेल भनेर रोकेर बसिरहेछ दुनियाँले भतुवा भएर सुकुम्बासी रेलै ठोक्रिने त सुकुम्बासी।
गिरिबन्धु भ्रष्टाचार त्यही उसले गर्दाखेरि भएको हुन्।
हस्, अब मैले सकौँ। अब हामीले आज यहाँ झापा क्षेत्र नम्बर 2 मा इलेक्सन डिबेट चलाएका छौँ। हामीले यहाँ उठ्नुभएका सम्पूर्ण उम्मेद्वारहरूलाई औपचारिक निम्ता गरेका थियौँ। निम्ता गरेको मध्ये केही आउनु भएको छ, केही आउनु भएको छैन। यदि जनताको सामना नगर्ने, जनताको प्रतिनिधित्व गर्ने सञ्चार माध्यमको सामना नगर्ने र जनताको माझमा आएर प्रश्नको जवाब नदिने हो भने त्यो नेतृत्व काम छैन, हामी यहाँबाट भन्न चाहन्छौँ। यस कारणले जतिजनाले आएर जनताको सामना गर्नुभएको छ र प्रश्नको उत्तर दिनुभएको छ, उहाँहरू सबैलाई नमन गर्दै आजको यो इलेक्सन डिबेट म यहीँ सकाउन चाहन्छु। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। धन्यवाद।